बालेन्द्र शाह नीति तथा कार्यक्रमको जवाफ दिन संसदमा उपस्थित हुनु भएन। तपाईँ यस्तो कुरालाई डिफेन्ड कहाँ गर्नुहुन्छ भने त्यहाँ लेखिएको छ आउन नसकेको अवस्थामा अर्कोमा नसकेको अवस्था भने के कस्ता कस्ता चिजहरूमा म अनुमान लाउन सक्छु।
मिडियाका लागि चाहिने टाइटल कन्टेन्ट त हो नि, यसमा त कुनै दुई मत छैन नि।
हो, यही हो। यो चाहिँ मिडिया होइन, पत्रकारिता होइन, यो डलरकारिता हो।
गाली गर्नुपर्ने कारणहरू के छन्?
तपाईँ जस्तो पत्रकारले निर्माण गरेको चेतनामा म जस्तो मान्छेले गाली खाने नै हो, बुझ्नु भएन?
त्यसो नमान्नुहोस् न सर, त्यो त तपाईँको व्यवहारले हो नि, तपाईँको कामले हो नि सर।
सुन्नु न ल, तपाईँलाई एउटा प्रश्न, तपाईँलाई मेरो कामले होइन, व्यवहारले होइन,
जस्तै एउटा सामान्य मान्छेलाई गाली कसले गर्छ?
मेरो सिम्पल कुरा तपाईँलाई बताइदिन्छु। तपाईँहरू जस्तो मान्छेले त सुसूचित गराउने हो क्या, कुसूचित गराउने होइन नि त। पत्रकारिताको धर्म भने सुसूचित गराउने हो, बुझ्नु भएन?
एकदमै सुसूचित भएको छ।
अब तपाईँलाई बालेन्द्र शाह नीति तथा कार्यक्रमको जवाफ दिन संसदमा उपस्थित हुनु भएन। तपाईँ यस्तो कुरालाई डिफेन्ड कहाँ गर्नुहुन्छ भने त्यहाँ लेखिएको छ आउन नसकेको अवस्थामा अर्कोमा नसकेको अवस्था भने के? नसकेको भनेको नचाहेको भने होइन नि त, आउन नसकेको अवस्थामा मतलब।
नचाहेको भनेर तपाईँले कसरी भन्न सक्नुहुन्छ त नि?
अनि तपाईँले चाहिँ नसकेको ए नचाहेको होइन भनेर चाहिँ कसरी भन्न सक्नुहुन्छ? त्यसो भने सुन्नु न, पख्नुहोस्।
त्यो त पठाउनु भयो नि त, पठाउनु भइसक्यो, प्रतिनिधि पठाइसकेपछि त त्यही भन्नु पर्यो नि त।
हो, तपाईँ जस्तो मान्छेहरूको हातमा बुम भएपछि नि पटक पटक यो देश जल्छ। बाँदरको हातमा पख्नुहोस् न, बाँदरको हातमा नरिवल
जलाउने तपाईँहरू जस्तो मान्छे हो फेरि।
भनेपछि तपाईँले त मिडियामाथि ठुलो आरोप लगाउनु भयो।
हुँदासम्म त ठिकै हो,
हेर्नुहोस्, यस्तो जे जे भयो, सर्वोच्च अदालत, संसद भवन जसरी जले पत्रकारकै कारणले, मिडियाकै कारणले भन्ने कुरा गर्नुभयो कि तपाईँले?
मिडियामाथि होइन। तपाईँहरू जस्तो झोले पत्रकार हुँदासम्म चाहिँ यो समस्या रहन्छ।
तपाईँहरू जस्तो।